ॐ श्री परमात्मने नमः। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनो। श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। आदरणीय सज्जनवृन्द, हामीहरू हाम्रो अनादि वैदिक सनातन धर्मका विभिन्न पक्षको विषयमा प्रकाश पार्दै आइरहेका छौँ र यो युट्युबको माध्यमद्वारा हजुरहरूले त्यस खालका धेरै प्रवचनहरू सुनिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ र त्यसबाट लाभ पनि उठाइरहनु भएको छ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ। यस मार्फत हामीहरूले यही 2076 सालको गुरु पूर्णिमाबाट यो प्रक्रिया प्रारम्भ गरेका हौँ, यो श्रृङ्खला प्रारम्भ गरेका हौँ। र सबभन्दा पहिले गुरु पूर्णिमामा यहाँहरूले गुरुको महत्त्वको विषयमा विस्तारपूर्वक सुन्नुभयो र त्यसै गरी भगवान वेदव्यासको उत्कर्षको विषयमा पनि यहाँहरूले सुन्नुभयो, जो भगवान वेदव्यास सनातन धर्मको मूल खम्बा हुनुहुन्छ र उहाँले नै यो अनादि वैदिक परम्परालाई वेदको विभाजनका माध्यमद्वारा, त्यसै गरी धर्मशास्त्रका माध्यमद्वारा, महाभारत जस्ता उत्कृष्ट ग्रन्थको माध्यमद्वारा, पुराणहरू जस्ता विविध संस्कृतिले परिपूर्ण भएका ग्रन्थहरूको माध्यमद्वारा र ब्रह्मसूत्र जस्ता उच्च तत्त्व ज्ञानका प्रतिपादक ग्रन्थद्वारा र त्यसै गरी भगवद् गीता जस्ता सर्वप्रिय विश्वव्यापी व्यापक अध्यात्म तत्त्वका प्रकाशक ग्रन्थका आदिका माध्यमद्वारा भगवान वेदव्यासले सनातन धर्मलाई उचाल्ने, उठाउने जुन काम गर्नुभयो त्यो विषयमा पनि यहाँहरूले विस्तारपूर्वक त्यतिखेर सुन्नुभयो। र त्यसै गरी विद्याका अधिष्ठाता देवता भगवान दक्षिणामूर्तिको विषयमा पनि यहाँहरूले त्यस दिन विस्तारपूर्वक सुन्नुभयो, जुन भगवान दक्षिणामूर्ति साक्षात् भगवान शङ्करजीको अवतार ज्ञानावतार हुनुहुन्छ र जुन भगवान दक्षिणामूर्तिका कृपाले यो सनातन वैदिक धर्म र त्यसमा पनि अद्वैत वेदान्तको जुन परम्परा छ त्यो अत्यन्त विकसित भएर पल्लवित, पुष्पित र फलित भएर जो अगाडि बढिरहेको छ त्यो विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुन्नुभयो। र त्योभन्दा पछि श्रीकृष्ण जन्माष्टमीमा भगवान श्रीकृष्णको उत्कर्ष महत्त्वको विषयमा पनि यहाँहरूले सुन्नुभयो, जुन भगवान श्रीकृष्ण धर्मको रक्षा गर्नका लागि, सनातन धर्मको रक्षा गर्नका लागि, दुष्टहरूको दमनका लागि र साधु सज्जनहरूको रक्षाका लागि, त्यसै गरी वेद, गाई, ब्राह्मण आदि जुन वैदिक सनातन धर्मका मूल खम्बाहरू छन् त उनीहरूको रक्षाको लागि भगवान श्रीकृष्णले जुन अवतार लिनुभएको थियो र अवतार लिएर जस्ता जस्ता कामहरू भगवानले गर्नुभयो त्यो विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुन्नुभयो र श्रीकृष्ण तत्त्वको रहस्य के हो, भगवत तत्त्व के हो भन्ने विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुन्नुभयो। र त्योभन्दा पछि राधाष्टमीको उपलक्ष्यमा भगवान श्रीकृष्णकी जो आह्लादिनी शक्ति भगवती राधाजी हुनुहुन्छ, जो भक्ति स्वरूपिणी हुनुहुन्छ, प्रेम स्वरूपिणी हुनुहुन्छ, जसले भगवत प्रेमको गूढ रहस्यलाई संसारमा प्रकट गरिदिनु भयो र प्रेमको पवित्रता, उत्कर्ष र महत्ता पनि जसले देखाइदिनु भयो, त्यस्ती आह्लादिनी भगवान श्रीकृष्णकी अनपाइनी शक्ति भगवती राधाजीको विषयमा र उहाँको उत्कर्षको विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुन्नुभयो। र त्योभन्दा पछि नवरात्रको उपलक्ष्यमा शक्ति तत्त्वको विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुन्नुभयो र शक्ति तत्त्वको रहस्य के हो, नवदुर्गाको रहस्य के हो र त्यसै गरी महाकाली, महालक्ष्मी, महासरस्वतीको रहस्य के हो त्यो विषयमा पनि विस्तारपूर्वक यहाँहरूले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र वास्तवमा शक्ति तत्त्व भनेको ब्रह्म तत्त्व नै हो र जुन ब्रह्म तत्त्व संसारको कल्याणको लागि विभिन्न रूपमा प्रकट भएको छ, नवदुर्गाको रूपमा पनि त्यही शक्ति तत्त्व प्रकट भएको हो। त्यसै गरी भगवती महाकालीको रूपमा पनि त्यही शक्ति तत्त्व प्रकट भएको हो र महासरस्वतीको रूपमा, विद्याधिष्ठात्री देवीको रूपमा पनि त्यही तत्त्व प्रकट भएको हो। त्यसको सारा रहस्य यहाँले सुनिसक्नु भएको छ। र त्योभन्दा पछाडि पनि दीपावलीको विषयमा र त्यसै गरी एकादशीको महत्त्व र एकादशीको उत्कर्ष त्यो विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुनिसक्नु भएको छ। र हाम्रो राष्ट्रमा अत्यन्त प्रचलित जुन पर्व बाला चतुर्दशी, त्यसमा चाहिँ यो शतबीज छर्ने जुन प्रक्रिया हो त्यो पनि यहाँहरूले विस्तारपूर्वक सुनिसक्नुभयो। र त्यसको प्रामाणिकताको विषयमा र त्यसको उत्पत्ति हाम्रा यी परम पावन क्षेत्र हाम्रो राजधानीमा जो भगवान पशुपतिनाथ विराजित हुनुभएको छ, जो भगवती गुहेश्वरी विराजित हुनुभएको छ, भगवती भुवन पावनी बागमतीजी प्रवाहित हुनुभएको छ र यो शतबीज छर्ने प्रक्रिया र प्रारम्भ यही पाशुपत क्षेत्रमा भएको हुनाले यो परम पावन पाशुपत क्षेत्रमा शतबीज छर्दाखेरि कस्तो किसिमको फल प्राप्त हुन्छ, यसको सांस्कृतिक महत्त्व के हो, यसको धार्मिक महत्त्व के हो, यसको राष्ट्रिय महत्त्व के हो, त्यो विषयमा पनि यहाँहरूले विस्तारपूर्वक सुनिसक्नुभयो। र त्यही अनुसार यहाँहरूले सारा ती आफ्ना आचरण अनुसार पनि त्यसको पुष्टि गरिसक्नु भएको छ। र आज त्यही श्रृङ्खला अन्तर्गत सनातन धर्मको एउटा मूल खम्बा स्वरूप भएकी तुलसीको विषयमा यहाँको अगाडि चर्चा गर्न भनेर म यहाँ उपस्थित भएको छु। किनभने जसरी गाईको महत्त्व छ सनातन धर्ममा, त्यसै गरी गङ्गाजीको महत्त्व छ, गण्डकीको महत्त्व छ, बागमतीको महत्त्व छ र जसरी भगवती महाकालीको महत्त्व छ, महालक्ष्मीको महत्त्व छ, महासरस्वती को महत्त्व छ, गायत्री माताजीको महत्त्व छ, त्यसै गरी तुलसीको पनि ठुलो महत्त्व छ यो सनातन धर्ममा। र तुलसीको विषयमा बारम्बार शास्त्रहरूमा यो प्रसङ्ग आयो, तुलसीको सेवाले धर्म पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ, काम पनि प्राप्त हुन्छ र मोक्ष पनि प्राप्त हुन्छ। किनभने हाम्रो वैदिक सनातन धर्ममा जो चारवटा पुरुषार्थ बताइएको छ, मानिसलाई पूर्ण गर्नेवाला जो चारवटा तत्त्वहरू छन्, धर्म, अर्थ, काम, मोक्ष, र यी चारै पुरुषार्थ तुलसीको सेवाबाट प्राप्त हुन्छ भन्ने प्रसङ्ग पुराणहरूमा बारम्बार आइरहेको छ। त्यसै गरी अरू तन्त्रहरूमा पनि आएको छ, अरू शास्त्रहरूमा पनि बारम्बार यो आएको छ। र आज त्यही तुलसीको महत्त्व, तुलसीको उत्कर्ष, तुलसीको आध्यात्मिक पक्ष, तुलसीको धार्मिक पक्ष, तुलसीको भौतिक पक्ष र तुलसी कसरी औषधिहरूको मूल हुनुहुन्छ र तुलसी कसरी महौषधि हुनुहुन्छ, ती सबै विषयमा यहाँ प्रकाश पार्ने चेष्टा गरिएको छ। कार्तिक महात्म्यमा तुलसीको प्रसङ्गमा आएको छ, या दृष्टा निखिलाग सङ्ग समनिः स्पृष्टा बपुः पावनी। जुन भगवती तुलसीजी हेर्दैखेरि अर्थात् जसको दर्शन गर्दैखेरि सकलाग सङ्ग समनी भनिएको छ, सम्पूर्ण पापहरूको समूहलाई तुलसीजीले ध्वस्त गरिदिनुहुन्छ। तुलसीको दर्शन को त्यति ठुलो महत्त्व छ, जसरी भगवती गङ्गाजीको दर्शनको महत्त्व छ, जसरी गौमाताको दर्शनको महत्त्व छ, त्यसै गरी तुलसी माताजीको पनि दर्शनको ठुलो महत्त्व छ। र एकादशी महात्म्यमा बताइयो, या दृष्टा सकलाग सङ्ग समनी, जसलाई देख्दाखेरि सम्पूर्ण पापहरू समाप्त हुन्छन्। स्पृष्टा बपुः पावनी, जुन भगवती तुलसीजीलाई गएर छुँदाखेरि बपुः पावनी शरीर अत्यन्त पवित्र हुन्छन्। मान्छेले जतिसुकै नराम्रो काम गरेको भए तापनि, जतिसुकै उसको शरीर अपवित्र भए तापनि, जसले स्नान गरेर तुलसीको स्पर्श गर्छन्, तुलसीलाई छुन्छन् भनेदेखि ती तुलसी भगवतीले जस्ता सुकै पाप गर्नेलाई पनि पापहरूबाट मुक्त गराउन सक्नुहुन्छ। प्रत्यापत सत्य विदायिनी भगवतः कृष्ण समरूप त भनिएको छ। प्रत्यासत्य विदायिनी भगवती तुलसीजी भगवतः कृष्णस्य प्रत्यासत्य विदायिनी, भगवान श्रीकृष्णको साक्षात्कार गराउनका लागि, भगवान श्रीकृष्णको नजिकमा लानका लागि सबभन्दा समर्थशाली हुनुहुन्छ। किनभने तुलसीको विषयमा बारम्बार पुराणहरूमा भनिएको छ, भागवतमा पनि रासलीलाको प्रसङ्गमा यो आयो, क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय स्वहक्त्वालिकुलै बिभ्रत दृष्टस्ते ती प्रियोच्युतः। जब भगवान अन्तर्धान हुनुभयो रासलीलामा, गोपीहरू अत्यन्त दुखित हुनुभयो र एकदम भगवानका विरहले व्याकुल भएर भगवान श्रीकृष्णलाई खोज्दै खोज्दै वृन्दावनमा घुम्न लाग्नु भएको छ। विभिन्न वृक्षहरूसँग सोध्नुहुन्छ, हे वृक्षराज, हे आँप, हे पिपल, हे बर इत्यादि भन्दै विभिन्न वृक्षहरूको नाम लिँदै भगवान श्रीकृष्ण कता सवारी भएको छ भनेर गोपीहरू सोध्नुहुन्छ। र त्यही क्रममा जब तुलसीको जङ्गल देख्नुभयो, गोपीहरू अत्यन्त प्रसन्न भएर तुलसीजीलाई भन्न लाग्नुभयो, हे तुलसीजी, हजुरभन्दा प्यारो यो संसारमा कोही पनि हुन सक्दैन भगवानको लागि। किनभने अरू जतिसुकै फुलहरू चढाए तापनि, अरू जतिसुकै वस्तुहरू समर्पण गरे पनि जहाँसम्म हजुरका मञ्जरीहरू, हजुरका पत्रहरू भगवानलाई समर्पण गरिँदैन त्यहाँसम्म भगवान श्रीकृष्णको पूजा परिपूर्ण हुँदैन, त्यो पूजाबाट भगवान प्रसन्न हुनुहुँदैन। त्यस कारणले अरू कसैले नदेखेको भए तापनि भगवान की ज्यादै प्रिय हुनुभएको हुनाले हजुरले चाहिँ अवश्य पनि भगवान श्रीकृष्णको दर्शन पाएको हुनुपर्छ। क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय, हे गोविन्द चरण प्रिय, भगवानका चरणारविन्दकी अत्यन्त प्रिय भएकी हे तुलसी, हे कल्याणी, संसारको कल्याण गर्नेवाला। हजुरले त संसारको कल्याण गर्नुहुन्छ, हजुर नभएको ठाउँ त काहीँ पनि हुँदैन, चाहे त्यो हिमालय होस्, चाहे त्यो पहाड प्रदेश होस्, चाहे त्यो तराईको प्रदेश होस्, जुनसुकै ठाउँमा पनि हजुर हुनुहुन्छ। त्यस कारणले संसारको कल्याणका लागि नै हजुर प्रकट हुनुभएको हो। त्यस कारणले त्यस्ती हे तुलसी, हे जगन्माता तुलसी, त्यो हजुरले भगवान श्रीकृष्णलाई अवश्य पनि देखेको हुनुपर्छ। सहत्वालिकुलै बिभ्रत दृष्टस्ते ती प्रियोच्युतः। अलिकुलै भमराहरूले युक्त भएकी हजुरका मञ्जरीमा, किनभने तुलसीका सुगन्ध अत्यन्त प्रिय हुन्छन् भमराका लागि, संसारका सबैका लागि अत्यन्त प्रिय हुन्छन् तुलसीका सुगन्ध, र ती भमराहरूले त छोड्नै सक्दैनन्। त्यस कारणले हे तुलसी, भगवान यतैबाट जङ्गलतिर सवारी भएको होला, त्यो क्रममा हजुरका मञ्जरीहरू उठाएर, हजुरका मञ्जरीहरू टिपेर भगवानले आफ्नो शिरमा लगाउनु भएको थियो होला श्रीकृष्णले, र हजुरको त्यो मञ्जरीको वासनाको लोभले, त्यो रसको लोभले गर्दाखेरि भमराहरू पनि साथै भगवानका शिरमा पुगेका थिए होलान्। सत्वालिकुलै बिभ्रत दृष्टस्ते ती प्रियोच्युतः। र यसरी हजुरलाई धारण गरेर जुन भगवान सवारी भएको, यही बाटोबाट सवारी भयो होला, अवश्य पनि भगवानलाई हजुरले देखेको हुनुपर्छ, दर्शन पाएको हुनुपर्छ। भगवान कता सवारी भयो हामीलाई बताउनुहोस् भनेर यसरी सबभन्दा ठुलो साक्षीको रूपमा गोपीहरूले भगवत प्रियताको साक्षीको रूपमा, भगवत दर्शनको उत्कण्ठा भएका साधकहरूको साक्षीको रूपमा तुलसीलाई अगाडि सार्नु भएको छ। त्यसकारणले कार्तिक महात्म्यमा आयो प्रत्यासत्ति विदायिनी भगवतः कृष्णस्य समरोपिता। समरोपिता जसले आफ्ना घरमा, आफ्ना आँगनमा अथवा आफ्नो वरिपरि, आफ्नो फुलबारीमा, बगैँचामा तुलसी रोप्नुहुन्छ भने भगवतः कृष्णस्य प्रत्यासत्ति विदायिनी, हे माता तुलसीजी, हजुरले भगवान श्रीकृष्णको सान्निध्यमा त्यस्ता भक्तहरूलाई पुर्याइदिनुहुन्छ। भगवान हजुरको सान्निध्य त्यस्ता भक्तहरूले प्राप्त गर्नुहुन्छ, तुलसी रोप्ने भक्तहरूले। त्यति मात्रै होइन, तुलसीको भौतिक पक्ष पनि त्यहाँ बताइएको छ। रोगाणाम अभिबन्दिता निरसनी, अभिबन्दिता जसले तुलसीको नजिकमा गएर तुलसीलाई प्रणाम गर्नुहुन्छ भने रोगाणाम निरसनी, सारा रोगहरू समाप्त हुन्छन्। र तुलसीलाई आयुर्वेद शास्त्रमा भनिएको छ, आरोग्य शास्त्रमा भनिएको छ, सम्पूर्ण रोगको एकमात्र निदान भनेको तुलसी हुनुहुन्छ। अरू अरू औषधिहरूले एउटा रोगको काम, एउटा रोगलाई ठिक पार्ने काम एउटा औषधिले गर्छन्, अर्को रोगलाई ठिक पार्ने काम अर्को औषधिले गर्छन्। तर भगवती तुलसीजी यति ठुलो त्यो भैषज्य हुनुहुन्छ, यति ठुलो औषधि हुनुहुन्छ, भगवती तुलसीजीलाई नजिकमा गएर प्रणाम गर्ने बित्तिकै सम्पूर्ण रोगहरू समाप्त हुन्छन्। किनभने तुलसीजीको सुगन्धमा, तुलसीजीको का मञ्जरीहरूमा, तुलसीजीका पत्रहरूमा यस्तो किसिमको सामर्थ्य छ जुन तुलसीजीको अगाडि कुनै रोगहरू पनि टिक्न सक्दैनन्। त्यसै कारणले भनियो रोगाणाम अभिबन्धिता निरसनी, प्रणाम गर्दाखेरि सारा रोगलाई समाप्त गर्ने। सिक्तान्तकत्रासिनी। अर्को विशेषता बताइयो, जसले तुलसीमा जलहरू समर्पण गर्छन्, तुलसीको मोठहरूमा अथवा तुलसीका बगैँचाहरूमा गएर जसले गोडमेलहरू गर्छन्, तुलसीलाई हुर्काउने बढाउने काम गर्छन्, माटोहरू राख्ने उकेरा लगाउनेहरू काम गर्छन् र तुलसीलाई कहिले पनि ऐलाउन नदिने यस्तो किसिमको काम जसले गर्छन् भनेदेखि उनीहरूले यमराजलाई पनि तर्साइदिन्छन्। अर्थात् त्यस्ता साधक भक्तहरूका अगाडि यमराज पनि आउन सक्नुहुन्न। र सिक्तान्तक त्रासिनी, सिक्ता भनेको सेचन गरिँदाखेरि जल इत्यादिहरू समर्पण गर्दाखेरि अन्तक त्रासिनी यमराजलाई पनि हजुरले त्रस्त बनाइदिनुहुन्छ, यमराजलाई पनि भगाइदिनुहुन्छ। त्यति ठुलो शक्ति, त्यति ठुलो सामर्थ्य तुलसी मातामा छ। न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। तच्चरणे भगवान श्रीकृष्णका चरणारविन्दमा समर्पण गर्दाखेरि, तुलसी चढाउँदाखेरि विमुक्ति फलदा तुलसीले मुक्ति नै प्रदान गर्नुहुन्छ। यति ठुलो शक्ति, यति ठुलो सामर्थ्य तुलसीमा छ। किनभने जब भगवान श्रीकृष्णका चरणारविन्दमा तुलसीका मञ्जरीहरू समर्पण गरिन्छ, तुलसीका पत्रहरू समर्पण गरिन्छ, भगवानकी ज्यादै प्यारी तुलसी हुनुभएको हुनाले जब तुलसी पत्र भगवानका चरणारविन्दमा समर्पण गरिन्छ भने तुलसीले भगवानसँग निवेदन गरिदिनुहुन्छ, हे प्रभु, हे श्रीकृष्ण, यसरी भक्तहरूले आएर मेरा पत्रहरू, मेरा बल्लरीहरू, मेरा मञ्जरीहरू हजुरलाई समर्पण गरेका छन्। त्यसकारणले उहाँहरूको हृदयको अज्ञानलाई समाप्त गरेर तत्त्व ज्ञान प्रदान गरेर हजुरले मोक्ष प्रदान गर्नुपर्छ भनेर तुलसी माताले भगवानसँग निवेदन गर्नुहुन्छ। र भगवान श्रीकृष्णले अरूको निवेदन बरु नसुनिदिनु होला, तर तुलसीको निवेदन, तुलसीजीको निवेदन भगवानले नसुनेको कहिले पनि हुँदैन। त्यस कारणले तुलसीजीलाई भनिएको छ प्रतिपत्नीवत् श्री। भगवती महालक्ष्मीजीको सौताको रूपमा तुलसीलाई देखाइएको छ। किनभने भगवती महालक्ष्मीलाई अभिमान छ, मभन्दा प्रिय भगवानको अरू कुनै पनि हुन सक्दैन। त्यस कारणले मैले भनेको कुरा नि भगवान सबै स्वीकार गरिबक्सिन्छ, मैले भनेको कुरा भगवानले कहिले पनि अन्यथा गरिबक्सिन्न भनेर भगवती महालक्ष्मीजीलाई जुन अभिमान थियो त्यो अभिमान तोड्नमा सबभन्दा ठुलो शक्ति तुलसीजीमा छ। त्यस कारणले तुलसीजीलाई भनिएको छ प्रतिपत्नीवत् श्री। जो भगवती तुलसीजी भगवानकी प्रतिपत्नी भनेको सौता जस्तो हुनुहुन्छ, अर्थात् भगवानलाई प्रसन्न गराउने एक लौटी जो लक्ष्मीजीले भगवानलाई बनाउन खोज्नु भएको थियो र त्योभन्दा पनि अझै भगवानलाई आकर्षित गराउने भगवती तुलसीजी हुनुहुन्छ। त त्यस कारणले यसरी भनिएको छ, न्यस्ता तच्चरणे विमुक्ति फलदा। तच्चरणे भगवानका चरणारविन्दमा तुलसी पत्र समर्पण गर्दाखेरि विमुक्ति फलदा, जसले मोक्ष प्रदान गर्नुहुन्छ, तस्यै तुलस्यै नमः। त्यस्ती भगवती तुलसीजीलाई हामी नमस्कार गर्छौँ। कार्तिक महात्म्यका यी श्लोकमा तुलसीका सम्पूर्ण पक्षहरू एउटै श्लोकमा यहाँ चाहिँ अत्यन्त सुन्दर रूपमा, अत्यन्त महत्त्वपूर्ण रूपमा, अत्यन्त सुन्दर छन्दमा व्यक्त भए। धर्म पनि तुलसीको माध्यमद्वारा प्राप्त हुन्छन्, अर्थ पनि तुलसीको माध्यमद्वारा प्राप्त हुन्छन्, काम पनि तुलसीको माध्यमद्वारा प्राप्त हुन्छन् र अन्त्यमा मोक्ष पनि तुलसीका माध्यमद्वारा प्राप्त हुन्छन् भनेर यहाँ बताएको छ। यति ठुलो महत्त्व तुलसी माताको छ। र भगवत तत्त्वको प्रतिपादन गर्ने जो ग्रन्थहरू छन् ती ग्रन्थहरूमा सर्वश्रेष्ठ ग्रन्थ श्रीमद् भागवत महापुराण हुनुहुन्छ। र भागवत महापुराणमा यति धेरै ठाउँमा तुलसीको महत्त्व आयो, यसरी तुलसीको उत्कर्ष बताइयो। वास्तवमा त्यही रूपमा भगवानको प्रियता त्यो रूपमा त्यति धेरै निकटताबाट अरू ग्रन्थमा त्यो रूपमा प्रकट भएको छैन, तर अरू ग्रन्थहरूमा पनि धेरै ठाउँमा ठुलो उत्कर्ष आएको छ। तर भागवतमा जहाँ जहाँ उत्कर्ष आएको छ त्यहाँ त्यहाँ तुलसीको अलौकिक महत्त्व त्यहाँ चाहिँ बताइएको छ। तस्यारविन्द नयनस्य पदारविन्द त्यो भनिएको छ। यसरी जब सनकादि ऋषिहरू भगवानको दर्शन गर्न भनेर वैकुण्ठ धाममा जानुभएको थियो, त्यतिखेर उहाँहरूले वैकुण्ठको दिव्य शोभाको दर्शन गर्दै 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 जानुभयो। र जब तुलसीको जङ्गलभित्र उहाँहरू प्रवेश गर्नुभयो र ती तुलसीको सुगन्ध उहाँको नाकको माध्यमद्वारा, घ्राणेन्द्रियको माध्यमद्वारा उहाँका हृदयमा जब प्रवेश गरे, सनकादि ऋषिहरू जस्ता महान ब्रह्मवादी ऋषिहरूले पनि एउटा निर्विकल्प समाधिमा उहाँ जो बस्नुभएको थियो त्यो निर्विकल्प समाधिलाई छोडेर उहाँहरू भगवत चिन्तनमा भगवत चिन्तनमा उहाँहरू तल्लीन हुनुभयो, एकाग्र हुनुभयो। र यसरी तुलसीले संक्षोभ मक्षर जुसामपि चित्त तन्वो भन्ने त्यहाँ पद आएको छ। अक्षर जुसाम, अक्षर ब्रह्मको उपासना गर्ने यसरी सनकादि जस्ता महान ब्रह्मवादीहरू ऋषिहरूको पनि चित्त तन्वो भनेको चित्तरूपी शरीरमा संक्षोभम चकार भनेको तुलसीले के गर्नुभयो, क्षुब्ध गराइदिनु भयो उहाँहरूलाई। र एउटा निर्गुण निराकार ब्रह्मको जो चिन्तन गर्न उहाँहरू लाग्नु भएको थियो त्यो चिन्तनबाट तुलसीले के गर्नुभयो, फर्काएर भगवानका चरणारविन्दमा सनकादि ऋषिहरूलाई एकत्रित गर्नुभयो, समर्पण गरिदिनु भयो। यति ठुलो शक्ति तुलसी माताजीमा छ। र त्यसै गरी सुरुमै महाराज परीक्षितलाई जब ऋषिको श्राप पर्यो र महाराज परीक्षित जब राज्य आफ्ना पुत्रलाई जिम्मा लगाएर राज्यबाट वैराग्य लिएर जब उहाँ गङ्गाजीको तटमा जानुभएको थियो, त्यो गङ्गाजीको तटमा गएर उहाँले गङ्गाजीको आश्रय गर्नुभयो। कस्ती गङ्गाजीको आश्रय भन्दाखेरि तुलसी मकरन्द रेणु भनेर भनिएको छ। जुन भगवानका चरणारविन्दबाट भुवन पावनी गङ्गाजी प्रकट हुनुभयो, सारा संसारलाई जुन भगवती गङ्गाजीले पवित्र गराउनु भएको छ, त्यो गङ्गाजीमा पवित्रताको शक्ति जुन छ संसारलाई पवित्र गराउने, सारा नदीहरूको रानी हुने र भगवानकी अत्यन्त प्रिय हुने जुन शक्ति गङ्गाजीले प्राप्त गर्नुभयो, त्यो शक्ति कहाँबाट आयो त भन्दाखेरि भगवान श्रीकृष्णका चरणारविन्दमा, भगवान त्रिविक्रम वामनका चरणारविन्दमा समर्पण गरेकी जुन तुलसी हुनुहुन्छ र ती तुलसीको सुगन्धलाई लिएर र त्यसै गरी त्यो भगवानका चरण रेणुलाई लिएर, भगवानका चरण धुलीलाई लिएर, भगवानका चरण धुलीद्वारा मिश्रित जो तुलसी हुनुहुन्छ ती तुलसीलाई लिएर गङ्गाजी प्रवाहित हुनुभएको हुनाले गङ्गाजीको त्यति ठुलो उत्कर्ष भयो। र गङ्गाजीको त्यो महात्म्य, त्यो महत्त्व वर्णन गर्न नसकिने अलौकिक जुन महत्त्व छ, त्यो महत्त्वलाई यसरी प्रकट गर्ने, त्यसलाई फैलाउनमा पनि सबभन्दा ठुलो हात तुलसीकै देखिएको छ। र शास्त्रहरूमा यति धेरै ठुलो तुलसीको महत्त्व बताइएको छ। तुलसी भगवती तुलसी प्रभवे पत्रे यो नर पूजय धरिम, तुलसीबाट प्रकट भएका अर्थात् तुलसीका पत्रद्वारा जसले भगवानको पूजा गर्नुहुन्छ उहाँहरू त्यसरी नै पापबाट मुक्त हुनुहुन्छ। उहाँहरूले पापलाई त्यसरी, पापले उहाँहरूलाई त्यसरी नै छुन सक्दैन। जसरी पद्मपत्रमिमाम्भसा, जसरी पानीमाथि फुलेको जुन कमल छ त्यो पानीमा सधैँ रहेर पनि कमलको पातमाथि जसरी पानी अडिँदैन, जसरी कमलको पातमा पानी गुड्किएर जसरी खसेर बगेर जान्छ र त्यसलाई कमललाई कुनै पनि भिजाउने काम, छुने काम जसरी काम कमलले गर्दैन, त्यसै गरी जसले तुलसीका पत्रद्वारा भगवानको पूजा गर्नुहुन्छ भने उहाँहरूलाई पनि पापले छुन सक्दैनन्। यति ठुलो महत्त्व तुलसी माताजीको छ। र जहाँ जहाँ पनि भागवतको प्रसङ्ग आएको थियो, जहाँ जहाँ पनि भगवानका उत्कर्षको महत्त्व आउँदा तुलसीकै महत्त्व आउँछ। तुलसी दाम पदावश्रेष्ठम, भगवानलाई तुलसी दाम भनेर भनिएको छ। भगवानले सधैँ के गरिबक्सिन्छ? तुलसीका मञ्जरीको माला लगाइबक्सिन्छ र त्यसै गरी तुलसीका मञ्जरीहरूको मुकुट भगवानले लगाइबक्सेको छ। त्यस कारणले त्यो यज्ञ पत्नीहरूले भगवानको स्तुति गर्दाखेरि भन्नुभयो तुलसी दाम पदावश्रेष्ठम, हे तुलसी दाम, तुलसीको माला धारण गर्नेवाला हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, हजुर हामीसँग प्रसन्न होइबक्सियोस्। उहाँहरूले प्रार्थना गर्नुभयो र बारम्बार तुलसीको चर्चा जहाँ पनि भागवतका विभिन्न ठाउँमा आएका छन् र अरू अरू पुराणहरूमा पनि, जस्तो महाभागवत पुराणहरू छन्, त्यसै गरी पद्म पुराणहरू छन्, स्कन्द पुराणहरू छन्, अरू जति पनि 18 पुराणहरू छन्, ती पुराणमा तुलसीको महत्त्व नबताइएको, तुलसीको उत्कर्ष नबताइएको कुनै पनि पुराण छैन। पुराणहरू के भन्छन्? अङ्गडे तु समालोक्य तुलसीनाम कदम्बकम तद्गृहं न विसन्तेव यमदूता न संशयः। जसका घरका आँगनमा तुलसी नाम कदम्बकम भनेको तुलसीका जङ्गलहरू छन्, अर्थात् तुलसी जहाँ रोपिएका छन्, तुलसीका उपवन छन् भने तद्गृहं न विसन्तेव यमदूता, तद्गृहं त्यस्तो घरमा यमदूता यमराजका दूतहरू न विसन्ती, च्याउनै सक्दैनन्, प्रवेश गर्नै सक्दैनन्। न संशय, यसमा शङ्का गर्नुपर्ने कुनै कुरा छैन। कुनै तुलसीको मिथ्या प्रशंसा गरेर महत्त्व बताएको होइन। शास्त्रले सार, यही सार निकालेका छन्। जहाँ जहाँ तुलसी हुनुहुन्छ, जहाँ जहाँ तुलसीका वनहरू छन्, तुलसीका बगैँचाहरू छन्, यमराजका दूतहरू परैबाट तुलसीलाई प्रणाम गरेर त्यहाँबाट फर्केर जानुहुन्छ, अगाडि जान सक्नुहुन्न। त बताइएको छ दानको महत्त्वमा यत्किञ्चित् दीयते दत्तम तुलस्या च समन्वितम अपारम तु प्रयुक्तम तद न व्रजेत नरकम नरः। तुलसी पत्र साथमा राखेर, तुलसीलाई राखेर जति पनि जे जे दान गरिन्छ भने त्यो दान यस्तो अपार दान हुन्छ, अरू कुनै दानको तुलनामा त्यो दान अरू सबै दानभन्दा त्यो दानको उत्कर्ष हुन्छ, सबै दानभन्दा ती दान माथि हुन्छन् र प्रयुक्तम न व्रजेत नरकम नर। त्यस्तो गर्नेवाला जो साधक छन्, त्यस्तो गर्नेवाला जो दानीहरू छन्, भक्तहरू छन्, उनीहरूले नरकमा कहिल्यै पनि जानु पर्दैन। तुलसी मञ्जरी भिस्तु हो पूजितो येन केशवः आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपि। यति ठुलो महत्त्व तुलसीको बताइयो। तुलसीका मञ्जरीद्वारा जसले भगवान श्रीकृष्णको पूजा गर्नुहुन्छ, भगवान केशवको पूजा गर्नुहुन्छ भने उहाँले जन्मभरि पाप गर्नुभएको रहेछ भने पनि त्यो अजन्मकृत पाप छ तेन सम्मार्जिता लिपि भनेको त्यो पाप जुन यमराजका दूतहरूले लेखे, चित्रगुप्तले लेखेर राख्नुभएको हुन्छ र ती लिपिलाई पनि चित्रगुप्तले मेटाइदिनुहुन्छ। पापहरू जम्मा हुँदा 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 जसको निधारमा पापै पाप मात्र लेखिएको छ, किनभने हाम्रो सनातन धर्ममा यो प्रसिद्धि छ, मान्छेहरूका पाप पुण्यहरू प्रारब्धहरू सम्पूर्ण निधारमा लेखिएका हुन्छन्, यो प्रसिद्धि छ। त्यो लेख्नेवाला चित्रगुप्त हुनुहुन्छ र मान्छेको जन्मेका दिन, बच्चा जन्मेको दिन छैटौँ दिनका दिन उसको भाग्य सारा लेखिन्छ भनेर भनिन्छ र ती सारा निधारमा लेखिएका हुन्छन् र पछि जन्मिसकेपछि पनि उसले गरेका सम्पूर्ण कर्महरू जम्मा हुँदै जान्छन्, जसलाई अपूर्व भनेर भनिन्छ। तर ती जतिसुकै ठुला पाप भएका भए तापनि जसले तुलसीका मञ्जरीद्वारा भगवान केशव श्रीकृष्णको पूजा गर्नुहुन्छ भने जन्म जन्मान्तरमा गरिएका पापका जो लिपिहरू छन्, अर्थात् ठुला ठुला पाप, यसले यस्तो पाप गरेको छ, यसले यस्तो पाप गरेको छ भनेर पापका जो ठेलीहरू, ग्रन्थहरू जो लेखिएका छन्, त यसरी तुलसीको मञ्जरीद्वारा भगवानको पूजा गर्ने बित्तिकै ती सारा लिपिहरू मेटिन्छन्। अब त्यस्ता ती भक्तहरूले अब नरकमा जानु पर्दैन र त्यस्ता भक्तहरूले कहिल्यै पनि दुःख पाउनु पर्दैन। यति ठुलो महत्त्व तुलसीको छ। र भगवती तुलसीका विवाहका प्रसङ्गहरू पनि आएका छन्, पुराणहरूमा विवाहका प्रसङ्ग आएका छन्। र तुलसीको विवाह गर्दा जस्तो हाम्रो देशमा नेपालमा पनि यो तुलसीको विवाह गर्ने विधान यो चाहिँ प्रचलित छ। र यो तुलसीको विवाह गर्दाखेरि तुलसीलाई भगवानकै हातमा समर्पण गरिन्छ। भगवानलाई नै तुलसी यसरी भगवती जसरी आफ्नो कन्यादान गरिन्छ, कन्या छोरीको विवाह गर्दाखेरि जसरी ज्वाइँको हातमा छोरीको हात जसरी राखिन्छ, त्यसै गरी तुलसीको विवाहमा पनि तुलसीका हात भगवानमा समर्पण गरिन्छ। आगच्छ भगवन् देवः अर्चयिष्यामि केशव तुभ्यं दास्यामि तुलसीं सर्वकाम प्रदो भव। हे देव, हे भगवान, हे श्रीकृष्ण, हजुर हाम्रो नजिकमा सवारी होस् र अर्चयिष्यामि केशव, हे प्रभु, हे भगवान, म हजुरको पूजा गर्दैछु। जसरी कन्याको विवाह, छोरी आदिको विवाह गर्दाखेरि जसरी वरको पूजा गरेर उहाँलाई चाहिँ कन्या जसरी समर्पण गरिन्छ, त्यसै गरी तुलसीजीको पनि पूजा गरेर भगवानको पनि पूजा गरेर भनिएको छ तुभ्यं दास्यामि तुलसीं, हे प्रभु, हे भगवान, म हजुरलाई तुलसी समर्पण गर्छु। सर्वकाम प्रदो भव, सम्पूर्ण इच्छाहरू पुरा गरिदिने हजुर होइबक्स्योस्। किनभने तुलसी जस्ती आफ्नी प्रियलाई प्राप्त गरेर भगवान प्रसन्न होइबक्स्योस्। यस किसिमले तुलसीको दिव्य उत्कर्ष, दिव्य महत्त्व भगवानसँग विवाह गरेर दिने कुरा यो बताइएको छ। र तुलसीलाई भगवती पार्वतीजीबाट प्रकट भएको भनेर बताइएको छ। पार्वती बीज सम्भूताम वृन्दा भस्मनि संस्थिताम, पार्वती बीज सम्भूताम, पार्वतीजीको बीजबाट प्राप्त उत्पन्न हुनुभएको, वृन्दा भस्मनि संस्थिताम, वृन्दाको भस्ममा रहनुभएको, अनादि मध्य निधनाम वल्लभाम ते ददाम्यहम, जो अनादि मध्य निधनाम, जसको जन्म पनि हुँदैन, जसको मृत्यु पनि हुँदैन, जो भगवान नारायण जसरी अनादि निधन हुनुहुन्छ, भगवान श्रीकृष्ण जसरी अनादि निधन हुनुहुन्छ, त्यसै गरी तुलसी पनि अनादि निधन हुनुहुन्छ। र यसरी कहिले लुप्त हुने कहिले प्रकट हुने त्यो मात्रै हो भगवानको जस्तै, तर तुलसीको उत्पत्ति र नाश भन्ने कुरा हुँदैन। र यसरी त्यस्ती तुलसी हे भगवान, हे श्रीकृष्ण, म हजुरलाई समर्पण गरिरहेको छु। यसरी तुलसीका विवाहका महत्त्व, भगवानलाई समर्पण गर्ने महत्त्व यी सारा शास्त्रहरूमा आएका छन्। र त्यसै गरी तुलसी पत्र टिप्ने विधानहरू पनि, तुलसी पत्र कतिखेर टिप्ने, यी सारा विधानहरू पनि शास्त्रमा बताइएका छन्। तुलस्यमृत जन्मासी, हे अमृत जन्मा तुलसी, तुलसीलाई अमृत जन्मा भएको छ भनिएको छ। जो अमृतमयी हुनुहुन्छ, अमृतबाटै प्रकट हुनुभएको छ, अमृत जन्मा हुनुहुन्छ। र त्यसै गरी तुलसीलाई भनिएको छ सदा त्वं केशव प्रिय, हे तुलसी माता, हजुर सधैँ भगवान श्रीकृष्णको अत्यन्त प्रिय हुनुहुन्छ, सबभन्दा प्यारो हुनुहुन्छ। त्यसकारण केशवार्थे विचिन्वामी, भगवानको पूजा गर्नका लागि म हजुरका पत्रहरू टिप्दैछु, हजुरका मञ्जरीहरू म टिप्दैछु।